सम्पूर्णमा नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको दोस्रो पेपर अन्तर्गत एकाइ 3 को 3.5 मा रहेको सार्वजनिक व्यवस्थापन, निजामती सेवा र कर्मचारीतन्त्र सम्बन्धी टपिकमा म आफ्नो प्रस्तुति दिन हाजिर भइसकेको छु। योभन्दा पहिले हामीले पार्ट एकमा चाहिँ सार्वजनिक व्यवस्थापनको विभिन्न पक्षहरूबारे छलफल गरेका थियौँ। सार्वजनिक व्यवस्थापन भनेको के हो, यसका सिद्धान्तहरू, यसको कार्यक्षेत्र। यहाँ चाहिँ हामी निजामती सेवा पार्ट 2 मा चाहिँ निजामती सेवाको बारेमा चर्चा गर्नेछौँ। ल, ढिला नगरी टपिकतर्फ लागौँ है त। सबभन्दा पहिले निजामती सेवा भनेको के हो भन्ने कुरा लागौँ। तपाईँ देख्न सक्नुहुन्छ इटालिक गरेको यसमा निजामती सेवा मैले पहिला पनि भनेको थिएँ, सार्वजनिक व्यवस्थापन भनेको चाहिँ अवधारणा हो भने निजामती सेवा र कर्मचारीतन्त्र भनेका चाहिँ तपाईँका ती अवधारणा अनुसार चल्ने तपाईँको एउटा संयन्त्र, संस्था वा विधि सिस्टम हो, संयन्त्र वा संस्था हो। निजामती सेवा भनेको जनताको सेवा गर्ने एक स्थायी पेसागत सरकारी संस्था हो, संस्था वा संयन्त्र नै हो। जनताको सेवा गर्ने एक स्थायी हो है, पर्मानेन्ट। यो गैर सैनिक चरित्रको हुन्छ, पेसागत सरकारी संस्था हो जुन योग्यता प्रणालीद्वारा नियुक्त भएका दक्ष, सक्षम र प्रतिस्पर्धी व्यक्तिहरूको समूह हो भनेको संयन्त्र, समूह, संस्था। यो प्रशासनिक रूपमा सक्षम, राजनीतिक रूपमा तटस्थ, राजनीतिक विचारधारा हुनु भएन र राष्ट्रको हितमा समर्पित रहेको संरचना हो। यो संरचना हो, तपाईँको समूह हो, संस्था हो, संयन्त्र हो, विधि हो, सिस्टम हो, जे पनि भन्न सक्छौँ। तर यो अवधारणा हामी भन्दैनौँ है यसलाई। फेरि सेवा भन्ने बित्तिकै नै चाहिँ अब यो बुझ्नु सक्नुहुन्छ तपाईँले। चीनको हाङ वंशलाई निजामती सेवाको प्राचीनतम रूप मानिन्छ। सबभन्दा पहिले चाहिँ निजामती सेवाको सुरुवात हामीले पहिले सामान्य ज्ञानमा पढेकै हो, चीनबाट सुरुवात भएको थियो। चीनको हान वंशले, चीनमा चाहिँ हाङ वंश चाहिँ 94% छ, हामीलाई थाहा छ अहिलेको डेटा हेर्दाखेरि चाहिँ त्यहाँबाट सुरुवात भएको थियो यो निजामती सेवा। तर चाहिँ औपचारिक रूपमा हेर्ने हो भने चाहिँ, डकुमेन्टेड हिस्ट्री हेर्ने हो भने चाहिँ निजामती सेवाको हामीले डकुमेन्टेड हिस्ट्री भने चाहिँ पहिलोपटक बेलायतमा यो 1785 मा भएको थियो। 1785, अहिलेभन्दा लगभग 350 वर्ष अगाडिको, सरी 250 वर्ष अगाडि भनौँ, 250 वर्ष अगाडि सुरु भएको थियो। आधुनिक थियो भने आधुनिक प्रतिस्पर्धात्मक निजामती सेवाको सुरुवात भने यहाँ चाहिँ शब्द प्रयोग भएको थियो, निजामती सेवाको शब्द, निजामती सेवा भन्ने शब्द। तर आधुनिक प्रतिस्पर्धात्मक निजामती सेवाको सुरुवात भने सन् 1854मा बेलायतको नर्थकोट ट्रेभिलियन प्रतिवेदनबाट भएको मानिन्छ। बेलायतले चाहिँ 1854मा संसारमा सबभन्दा पहिले निजामती सेवाको शब्दको प्रयोग गर्ने पनि बेलायतै हो, औपचारिक रूपमा यसलाई सुरुवात गर्ने पनि बेलायतले हो। बेलायतले 1854मा नर्थकोट ट्रेभिलियन प्रतिवेदन जब आयो, बेलायतको नर्थकोट ट्रेभिलियन प्रतिवेदन जुन रिपोर्ट छ, तपाईँ गुगलमा सर्च गरेर यो रिपोर्टको बारेमा हेर्न सक्नुहुन्छ। उसले चाहिँ सुझाव दियो सरकारी प्रणालीमा चाहिँ निजामती सेवा जस्तो एउटा सेवा हुनुपर्छ, जहाँ चाहिँ एपोइन्टमेन्ट्सहरू चाहिँ के हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, मेरिट सिस्टमलाई ध्यान दिनुपर्छ भन्ने कुरा गर्यो। त्यो प्रतिवेदन अनुसार चाहिँ 1860को दशकमा वा 70को दशकमा सायद 1874बाट चाहिँ बेलायतमा मेरिट सिस्टम लागू भयो वा निजामती सेवा सुरु भयो भन्न सक्छौँ। अब हामीले बेलायतको कुरा गऱ्यौँ, चिनको कुरा गऱ्यौँ, अब चाहिँ अमेरिकामा यो कहिले सुरु भयो भने अमेरिकामा चाहिँ 1883मा सुरु भयो। 1883भन्दा अगाडि अमेरिकामा चाहिँ स्पोइल सिस्टम थियो, लुट प्रणाली थियो। 1883को पेन्डलटन एक्टबाट, पेन्डलटन ऐनबाट चाहिँ लुट प्रणालीको अन्त्य गरी योग्यता प्रणालीको प्रादुर्भाव गरिएको पाइन्छ। बेलायतमा चाहिँ 1854मा भयो भन्न सक्छौँ हामी, अमेरिकामा चाहिँ 1883मा अन्त्य गरी योग्यता प्रणालीको, बेलायतमा चाहिँ 1854मै योग्यता प्रणालीको सुरुवात भएको हो भने अमेरिकामा चाहिँ 1883मा आएर 130 वर्षपछि भनौँ, 130 वर्षपछि चाहिँ अमेरिकामा सुरु भयो। हामी अमेरिकालाई भन्छौँ नि धेरै बढी अगाडि तपाईँको आधुनिक देश वा सभ्यतामा अगाडि देश वा अमेरिकालाई त्यो भन्छ। तर तपाईँको आधुनिक संसारको कुरा गर्ने भने चाहिँ धेरै प्रणालीहरू, पद्धतिहरू चाहिँ सभ्य प्रणालीहरू चाहिँ बेलायतबाट सुरु भएको हुन्। अब धेरै पुरानो कुरा गऱ्यो भने चाहिँ हामी ग्रिसको उदाहरण लिन्छौँ वा भारत वा चिनको उदाहरण लिन्छौँ भने अब अहिलेको जो मध्यकाल पछिको कुरा गर्ने भने चाहिँ बेलायतबाट धेरै कुराहरू सुरु भएको छ। मध्यकाल भनेको चाहिँ 13औँ शताब्दी पछिको कुरा, जस्तो बेलायतबाटै तपाईँको 13औँ शताब्दीमा तपाईँको महाधिकार पत्र, तपाईँको म्याग्ना कार्टाको सुरुवात भएको थियो, जुन चाहिँ मानव इतिहासमै पहिलो दस्तावेज थियो मानव अधिकारको। नेपालमा हेर्ने हो भने चाहिँ विक्रम सम्वत 2008मा लोकसेवा आयोगको गठन भई योग्यता प्रणालीको सुरुवात भएको र विक्रम सम्वत 2013मा निजामती सेवा ऐन लागू भएदेखि निजामती सेवाले औपचारिक कानुनी आधार पाएको देखिन्छ। नेपालमा चाहिँ अब अमेरिकाभन्दा चाहिँ 60 वर्ष, 60-65 वर्षपछि नेपालमा चाहिँ निजामती सेवा वा यस्तै किसिमको तपाईँको मेरिट सिस्टम सुरु भयो भने त्यो चाहिँ बेलायतमा हेर्ने हो भने चाहिँ लगभग 200 वर्ष, झन्डै झन्डै 200 वर्ष अगाडि नै नेपालभन्दा सुरु भएको पाउन सक्छौँ हामी। हाल नेपालको निजामती सेवा चाहिँ निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 अन्तर्गत नेपालको निजामती सेवालाई चाहिँ यिनीहरूले व्यवस्थित गरिएको पाउँछौँ वा गरिएको छ। नेपालको संविधान अनुसार सङ्घीय निजामती सेवा र आवश्यकता अनुसार अन्य सङ्घीय सरकारी सेवाहरूको गठन गर्ने व्यवस्था पनि गरिएको छ, तर सङ्घीय निजामती सेवा ऐन चाहिँ अहिलेसम्म आएको छैन। अब नेपालमा निजामती सेवाका विशेषता वा सिद्धान्तहरू सरर हेरौँ। अब नेपालको निजामती सेवा वा निजामती सेवाकै विशेषता, नेपालको भन्दा पनि चाहिँ उस्तै विशेषता वा सिद्धान्त के हुन्छन् निजामती सेवाको भन्दाखेरिमा पहिलो विशेषता भनेको चाहिँ वैधानिकता हुन्छ, कानुनको आधारमा सेवा प्रदान गरिन्छ। दोस्रो भनेको योग्यता प्रणाली, मेरिट सिस्टम हुन्छ। नियुक्ति चाहिँ योग्यता र दक्षताका आधारमा गरिन्छ। इम्पर्सनल हुन्छ भन्छौँ हामी। इम्पर्सनल भनेको चाहिँ पर्सनल फिलिङ्समा वा व्यक्तिगत सम्बन्धमा भन्दा पनि कानुन नियमको आधारमा चाहिँ वा कानुन नियम र योग्यताको आधारमा चाहिँ यो तपाईँको प्रणाली चल्छ भन्ने कुरा हो। राजनीतिक तटस्थता, राजनीतिक प्रभावबाट मुक्त रहन्छ। व्यावसायिकता भनेको उच्च स्तरीय पेसागत मान्यता कायम राख्छ। निरन्तरता, सेवा निरन्तर रूपमा कायम रहन्छ चाहिँ अति भएर स्थायी भनेको हो। सेवाको सुरक्षा, कर्मचारीलाई सेवामा निश्चित सुरक्षा प्रदान गरिन्छ, थायी हुन्छन् कर्मचारी। वृत्ति विकास, तपाईँको यहाँ चाहिँ पेसागत रूपमा चाहिँ विकास गर्ने अवसर पाइन्छ, व्यक्तिगत रूपमा, पेसागत रूपमा। अर्को पारदर्शिता, कार्यमा स्पष्टता र जवाबदेहिता हुन्छ। अब योमा चाहिँ सवाल उठ्छ पनि कुनै बेला चाहिँ अब, तर सिद्धान्ततः चाहिँ निजामती सेवा वा यो सिस्टम जुन छ नि यो राम्रै हो, तर यो चाहिँ अब भ्रष्ट कर्मचारी वा नेताहरूले चाहिँ बिगारेको मात्र हो। उस्तै चाहिँ उसरी भन्यो भने चाहिँ सिद्धान्त चाहिँ राम्रै हो, सबै कुरा राम्रो हो, विशेषता पनि राम्रै छन्, सिद्धान्त पनि राम्रै अपनाएको छ यसले। वस्तुनिष्ठता हुन्छ। अर्को वस्तुनिष्ठता भनेको चाहिँ निर्णयहरू तथ्यमा आधारित हुन्छन्, अब्जेक्टिभिटी भन्छौँ नि हामी, अब्जेक्टिभ भन्छौँ, सब्जेक्टिभ भन्दा पनि अब्जेक्टिभ हुन्छ भन्छौँ। निष्पक्षता भनेको सबैलाई समान व्यवहार गरिन्छ। सेवामा आधारित समर्पित भनेको जनताको सेवा गर्ने उद्देश्यमा समर्पित हुन्छ। वेतनमा आधारित भनेको कामको आधारमा निश्चित पारिश्रमिक दिइन्छ। स्थायी संयन्त्र भनेको यो सेवा स्थायित्वको आधारमा निर्माण गरिएको हुन्छ। नेपालको निजामती सेवामा समस्याहरू के छन् भन्नेतर्फ लागौँ। यो भिडियो चाहिँ मैले अलि छोटो बनाएको छु। नेपालको निजामती सेवामा कस्ता कस्ता समस्या छन् भन्ने कुरातर्फ चर्चा गरौँ। राजनीति र प्रशासन बीचको सम्बन्ध र सीमामा स्पष्टता छैन। सबभन्दा पहिलो कुरा त राजनीति र प्रशासन अलग अलग हुनुपर्छ भन्ने कुरा गरिन्छ, तर पनि त्यस्तो छैन नेपालमा। राजनीतिले चाहिँ प्रशासनमा प्रभाव छाड्छ, प्रभाव पारेको छ नेपालमा। निष्पक्ष र सक्षम निजामती सेवामा प्रश्न उठेका छन्। एकीकृत सेवामुखी निजामती सेवाको अभाव छ, एकीकृत सेवा छैन, भिन्न भिन्न छुट्टै छुट्टै सेवाहरू हामीले लिनुपर्ने हुन्छ, एकीकृत रूपमा हामी सेवा पाउन सकिरहेका छैनौँ। संस्थागत क्षमतामा सुधार गर्न कमी देखिन्छ। सरुवा बढुवा र वृत्ति विकासमा अस्पष्टता छ। वस्तुगत कार्य सम्पादन मूल्याङ्कनको कमी छ। कार्य सम्पादन मूल्याङ्कन चाहिँ सम्पूर्णतः रूपमा वस्तुगत पाउँदैनौँ हामी, त्यसमा चाहिँ मनोगत रूपमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन भएको हामी देख्छौँ। अनुशासन र आचरणमा कमजोरी देखिन्छ। प्रविधि मैत्री सेवा प्रवाहको अभाव छ। सेवा छनौट, अवसर र गुणस्तरमा पनि कमी छ। अब समाधानका उपायहरू के त? समाधानका उपायहरूमा चाहिँ हामीले के गर्नु पर्यो भने जुन समस्याहरू छन् त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, समस्याहरूलाई चाहिँ पोजिटिभ रूपमा चाहिँ तिनीहरूलाई लिने र तिनीहरू समाधानतर्फ लाग्ने भन्ने कुराहरू भए। यसमा राजनीति र प्रशासनबीच सकारात्मक सम्बन्धको विकास गर्नु पर्यो। अर्को निष्पक्ष, तटस्थ र सक्षम निजामती सेवाको स्थापना गर्नु पर्यो। एकीकृत र सेवामुखी निजामती सेवाको संरचनामा विकास र विस्तार गर्नु पर्यो। स्रोत साधनको व्यवस्थासहित संस्थागत क्षमतामा सुधार ल्याउनु पर्यो। सरुवा, बढुवा, वृत्ति विकास, करियर डेभलपमेन्टका लागि स्पष्ट मार्गदर्शन तयार गर्नु पर्यो। तपाईँको कार्यविधि बनाउनु पर्यो भन्ने कुरा हो। धेरै कुराहरू त छन् पनि, तर पनि कार्यान्वयन त स्तरमा चाहिँ अलिक प्रब्लम छ नेपालमा।
वस्तुगत कार्य सम्पादन मूल्याङ्कनको प्रणालीलाई अपनाउनु पर्यो। अनुशासन र आचरणको पालना गर्न विशेष ध्यान दिनु पर्यो। प्रविधि मैत्री र ई गभर्नेन्स मैत्री सार्वजनिक सेवामा जोड दिनु पर्यो। यी कुराहरू गऱ्यो भने चाहिँ नेपालमा निजामती सेवालाई चाहिँ तपाईँको अनुशासन मैत्री, प्रविधि मैत्री, वस्तुगत कार्य सम्पादनवाला, सरुवा बढुवा चाहिँ तपाईँको स्पष्ट मार्गदर्शनमा आधारित बनाउन सकिन्छ भन्न सकिन्छ। आजको लागि यति नै। म अर्को भिडियोमा तपाईँहरूसँग उपस्थित हुने नै छु। तपाईँहरूले चाहिँ जुन साथ सहयोग दिनुभएको छ त्यसले गर्दा चाहिँ मलाई नयाँ नयाँ भिडियो बनाउने चाहिँ मोटिभेसन मिल्छ। केही कुराहरू चाहिँ भए कमेन्टमा लेख्नुहोला। अहिलेको लागि यति नै, धन्यवाद।